शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन अतिथिज्यूहरू र सम्पूर्ण मित्रहरूमा म नमस्कार, सेवा र सेवाको न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। निश्चय पनि यो जाडोको समय, यो माघ महिनाको आज 1 गते, यो कसै तर्फबाट आज नयाँ वर्ष पनि भन्ने चलन रहेछ र कसै तर्फबाट चैत 1 गते नयाँ वर्ष भन्ने चलन पनि छ। तथापि यी प्राविधिक कुराहरूलाई सांस्कृतिक ऐतिहासिक बहसका कुराहरू तपसिलमा रहला भन्दै म के भन्न चाहन्छु भन्दाखेरि यो विशेष गरेर यो माघे सङ्क्रान्ति कोक्फेक्वा तङनाम हामी आदिवासीसँग सम्बन्धित चाड हो। यहाँनिर कुराहरू उठेको छ, हाम्रो पूर्ववक्ता मित्रहरूले भन्दै हुनुहुन्थ्यो यो कोक्फेक्वा तङनाम त माघे सङ्क्रान्ति किराँतीहरूको चाड हो अथवा नेपालीहरूको चाड हो अथवा कसको चाड हो। म के भन्न चाहन्छु भन्दाखेरि यो हामी समग्रकै चाड होला, तथापि यो चाड सबैले मनाउनु पर्छ भन्ने एउटा धारणा हो। तथापि यो चाडको स्थापना निश्चय पनि आदिवासी जनजाति समुदायबाट भएको हो। यहाँनिर हामीसँग प्रकृतिहरू जोडिएका छन्, प्रकृति खोला नालाहरूसँग हाम्रो सम्बन्धहरू छन्। त्यसो भएको हुनाले हामीले हाम्रो पुर्खाहरूले कहीँ शिकार खेल्दै, कहीँ कन्दमूलहरू खन्दै खाएको इतिहासहरू पक्कै पनि त्यहाँ यो प्रकृतिसँग जोडेको हुनाले हामी प्रकृति प्रेमी, प्रकृति पूजक भएको हिसाबले यो चाडको सुरुवात हामीले गरेको हुन सक्दछ अथवा किराँतीहरूले गरेको हुन सक्दछ। किराँतीहरूले गरेको सुरुवातीलाई आम नेपालीले मान्न अथवा आम सभ्यता विकास सँगसँगै सबैले मान्नुपर्छ भन्ने हाम्रो धारणा हो। किन भन्दाखेरि हामी यो सभ्यता विकास यस्तै चाडपर्व र धर्महरूले गर्दो रहेछ। मानिसको सभ्यतालाई, मानिसको एउटा विकासलाई अथवा मानिसको एउटा शिक्षाको विकासलाई यस्तै यस्तै चाडहरूले हामीलाई आफ्नो पहिचान दिएको हुँदछ। हामीले यस्ता चाडहरूलाई सामूहिक रूपमा बहस छलफल गरेर अगाडि बढ्यो भने निश्चय पनि के हुन्छ भन्दाखेरि हाम्रो सभ्यताको विकास। हामी हिजो जहाँ जहाँ थियौँ, हामी एउटा हिजो राज्यको एउटा दमनमा परेर हामी एउटा कुन खोलाको किनारमा बस्यौँ होला, कुन एउटा डाँडाको किनारमा बस्यौँ होला, तर त्यो खोलाको किनारमा बस्ने, त्यो डाँडाको पेटीमा बस्ने किराँतीहरू, हामी आदिवासीहरू यस्ता चाडहरूले एक ठाउँमा ल्याएर शुभकामना आदान प्रदान गरिँदाखेरि साँच्चै नै हाम्रो भावनाहरू त्यहाँ समेटेर जान्छ। त्यहाँ हाम्रो सभ्यताहरूलाई चाहिँ सिकेर लेख बेसीका मान्छेहरूले आफ्नो सभ्यता कस्तो छ भन्दाखेरि साटासाट गरेर, लेनदेन गरेर आफ्नो सभ्यताको विकास पक्कै पनि गर्न सकिन्छ। यो महत्त्वपूर्ण शुभकामना आदान प्रदान कार्यक्रम गर्नुभएको छ किराँत याक्थुङ चुम्लुङ सहआयोजक र किराँत साम्यो नालिफुङमा एउटा युवा सङ्घ भनौँ ले गरेको छ। यो अत्यन्तै सराहनीय, अत्यन्तै सुख अथवा अत्यन्तै यो प्रोत्साहनमूलक छ भन्ने मलाई लाग्दछ। किन भन्दाखेरि हामीसँग आदिवासी जन्य सङ्घ संस्थाहरू धेरै छन्, आदिवासी जन्य विभिन्न सङ्घ संस्थाहरू खोलिएका छन्। ती सङ्घ संस्थाहरू निश्चय पनि एउटा समाज कल्याण परिषदमा दर्ता भएर चलेका संस्थाहरू हुन्। समाज कल्याण परिषद भन्नाले एउटा राज्यको अमूल्य अङ्ग हो। ती अङ्गहरूमा स्थापित भएर चलेका संस्थाहरूले यसरी आयोजना गरिरहँदाखेरि के हुन्छ भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि नेतृत्वको विकास, हामीले भोलि नेतृत्वको विकास गर्ने ठाउँहरू भनेको यिनै सङ्घ संस्थाहरू हुन्। हामीले मानिसको सभ्यतालाई विकास गर्ने सङ्घ संस्थाहरू यिनै हुन्। निश्चय पनि म यो आयोजक समितिलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। निश्चय पनि म के भन्न चाहन्छु भन्दाखेरि यहाँनिर अघि धेरै कुराहरू आइसकेका छन्। म एउटा जनप्रतिनिधि अथवा म एउटा सामाजिक अभियन्ता पनि म आफै भएको हिसाबले म के भन्न चाहन्छु भन्दाखेरि पहिचानको मुद्दाहरू उठिरहेका छन् देशमा। हिजोका आन्दोलनहरू पहिचानमा आधारित आन्दोलनहरू थिए। ती पहिचानमा आधारित कुराहरूलाई अहिले राज्यले कहाँसम्म के गर्दैछ भन्ने कुरा हामीले देखिरहेका छौँ र त्यसलाई हामीले राज्यलाई सजगता गराउँदै जानुपर्दछ भन्ने मलाई लाग्दछ। एक नम्बर प्रदेशको नामाङ्करणको विषय छ अथवा देशको सातैवटा प्रदेशहरूको नामाङ्कनको विषयहरू छ। ती प्रदेशहरू नाम चाहिँ पहिचानको आधारमा हुनुपर्दछ भनेर हामीले भन्ने कि नभन्ने? हामीले हिजो ती आन्दोलनहरू गरिरहँदाखेरि, हामीले ती आन्दोलनमा सहभागी भइरहँदाखेरिका कुराहरू छन्। त्यसो भएको हुनाले यी यस्ता यस्ता संस्थाहरूले, यी यस्ता यस्ता हाम्रा पहिचानमूलक संस्थाहरूले ती कुराहरूलाई चाहिँ राज्यले घचघचाउनु अथवा एक खालको दबाब दिने कार्यहरू गर्नुपर्छ जस्तो मलाई लाग्दछ। म के भन्न चाहन्छु भने यो पहिचानमा आधारित नामाङ्कन भयो भने मात्रै हाम्रो हिजोको आन्दोलनको महत्त्व, हाम्रो हिजोको एउटा जुन एउटा त्याग, तपस्याको, बलिदानको मूल्य मान्यता चाहिँ त्यहाँ स्थापित भएर जान्छ भन्ने मलाई लाग्दछ। म यी कुराहरू राख्न चाहन्छु। यहाँनिर मलाई लाग्छ यो खाने चाड पनि भएको हुनाले मुख्यतः खानामा हामी अगाडि छौँ अथवा हामी खाएर के अरे कुराहरू बुझ्नुभन्दा अलिक खानामा ध्यान बढी दिन्छौँ पनि सायद। तथापि के हो भन्दाखेरि यो एउटा सिक्ने चरणमा, अघि यहाँ अगाडि प्रवक्ता मित्रहरूले भन्दै हुनुहुन्थ्यो, यो एउटा सिक्ने क्रममा छौँ हामी। यो खानेकुराहरूमा ध्यान दिने अथवा हामीले खानेकुराहरूको सभ्यताको विकासको कुराहरू छन्, खानेकुराको शैलीहरूको सभ्यताको कुराहरू हामीले गरिरहेका छौँ, हामीले बुझ्नुपर्ने कुराहरूको सभ्यताको विकास गर्ने कुराहरू गरिरहेका छौँ। तथापि हामीले यो महत्त्वपूर्ण चाड आज हामी मिठो मिठो तरुल खानेछौँ। अघि यहाँ सुरुमा कुरा गर्दै हुनुहुन्थ्यो, यो दुम्सीले चाहिँ हजारौँ हजारौँ फुलका बिरुवा के अरे जडीबुटीहरू, हजारौँ हजारौँ के अरे एउटा जडीबुटीका जराहरू चाहिँ एक दिनमा उसले खोस्रेर खान्छ अरे। त्यसो भएको हुनाले उसको चाहिँ त्यो दुम्सीको उसको मासुको महत्त्व हुन्छ भन्ने कुराहरू थिए। तर हामी त्यो दुम्सीको मासु आफै महत्त्वपूर्ण रह्यो। हामीले पनि त्यो दुम्सी जस्तै एउटा प्रकृतिजन्य वस्तुहरूको खोज, प्रकृति वस्तु जडीबुटीहरूको खोज गर्दै हामीले पक्कै पनि ती चिजहरूको प्रकृतिको उत्पादित चिज वस्तुहरू जडीबुटीहरू खाइयो भने त्यो दुम्सीको भन्दा हाम्रो ज्यान अथवा हाम्रो शरीर कति सहन्छ होला, होइन? हामीले मासु खानुपर्छ भन्ने पनि त्यहाँबाट त रहँदैन होला। त्यो दुम्सीले जे जे खान्छ एउटा सिजनमा, एउटा ऋतुहरूमा हामी पक्कै पनि आदिवासी जनजाति, आदिवासी किराँतीहरूले प्रकृतिसँग नजिक भएको हुनाले हामीसँग यी जडीबुटीहरू पत्ता लगाएका छौँ। हामीले मर्चहरू पत्ता लगाएका छौँ, मत लगाउने पत्ता, राम्रो कुराहरू पनि हामीले पत्ता लगाएका छौँ। हामीले ती कुराहरू युज गर्दै आएका छौँ। त्यसो भएको हुनाले हामी प्रकृतिसँग नजिक भएको हुनाले ती कन्दमूलहरू, ती जडीबुटीहरू खाने दिन आज विशेष। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भन्दाखेरि ती खाने चिजहरूको विकास, ती खानेकुराहरूको प्रशोधन गर्ने शैलीहरू अथवा ती कुराहरूलाई चाहिँ व्यवस्थित गरेर बजारीकरण गर्ने कुराहरू व्यवस्थित गरेर राज्यको एउटा उत्पादनलाई मध्यनजर गरेर देशको निकासी अथवा जडीबुटी अथवा कन्दमूल अथवा जे जे प्रकृतिजन्य वस्तुहरू छ ती कुराहरू चाहिँ अन्तर्राष्ट्रियमा निर्यात गर्दै गइयो भने निश्चय पनि आदिवासी जनजातिहरूले, किराँतीहरूले पत्ता लगाएको जडीबुटीहरूलाई बजार व्यवस्थापन गरेर निर्यात गर्यौँ भने समृद्ध देश, समृद्ध मुलुक बन्न सम्भव छ। समृद्ध भनेको के हो? हामीले भनिरहेछौँ समृद्ध नेपाल, सुखी नेपालीको कुराहरू गरिरहेका छौँ। समृद्ध भनेको के हो? निश्चय पनि सम भनेको एउटा शाब्दिक अर्थबाट पनि हामी बुझ्नु पर्दछ। समृद्ध नेपाल भन्ने बित्तिकै एउटा कुनै पनि कुराको एउटाको विकास भएन भने त्यो समृद्ध हुन सक्दैन। यहाँनिर विभिन्न जात जातिको कुरा छ, विभिन्न आदिवासी जनजातिको कुराहरू छन्, होइन? एउटा आदिवासी जनजातिको समृद्ध बेगर देश समृद्ध हुन सक्दैन। अथवा एउटा कुनै जातिको चाहिँ उसको भाषा, संस्कार, संस्कृतिको समृद्ध भएन भने त्यो देश समृद्ध हुन सक्दैन। त्यसै गरेर उसको चाडहरूको, उसले मनाउने संस्कारहरूको समृद्धि भएन भने उसको समृद्ध हुन सक्दैन। समृद्ध भनेको सबैतिर समृद्ध हुनु पर्यो। यहाँ बिजुलीको समृद्ध हुनु पर्यो, बाटोघाटोको समृद्ध हुनु पर्यो, यहाँनिर आफ्नो धर्म संस्कारको समृद्ध हुनु पर्यो। म यो भन्न चाहन्छु, त्यसो भएको हुनाले यो एउटा समृद्धको पाटोमा छौँ। जो एउटा समृद्ध भनेको एउटा भाषा, यो धर्म, यो चाडपर्व हामीले मनाइरहेका छौँ। यसको समृद्ध गर्नको लागि हामी लागि परेका छौँ। म किराँत साम्यो नालीफुङमा लाई धन्यवाद दिन चाहन्छु, किराँत याक्थुङ चुम्लुङलाई म धन्यवाद दिन चाहन्छु। यहाँनिर आज मलाई प्रमुख अतिथिको रूपमा यहाँनिर आज मैले बस्ने अथवा आसन ग्रहण गर्ने जुन एउटा अथवा वक्ताको रूपमा जुन एउटा अवसर दिनुभएको छ, यो मलाई आफैले आफैलाई ऐतिहासिक र गर्वान्वित सम्झेको छु। म यिनी कुराहरू राख्न चाहन्छु, म यिनी कुराहरू चाहन्छु। म तपसिलमा धेरै कुराहरू अगाडि आइसकेको छ। समृद्धको कुरा हामीले गऱ्यौँ। समृद्ध, हामी सबै समृद्ध हुनुपर्दछ। मेरो घरको संस्कृति समृद्ध हुनुपर्दछ, शैलीहरू समृद्ध हुनुपर्दछ, एकले अर्कालाई सम्मान गर्ने चेतना हुनुपर्दछ।
त्यसो भयो भने मात्रै एउटा हामी समृद्ध हुन सक्दछौँ। यहाँनिर विभिन्न समुदायको आफ्नो समृद्ध हुनुपर्दछ, महिलाहरू समृद्ध हुनुपर्दछ, अपाङ्गहरूको समृद्ध हुनुपर्दछ। त्यसो भयो भने मात्रै हामी एउटा सबै समानुपातिक हिसाबले हाम्रो क्षेत्रको विकास हुनेछ। हामीले एउटा घर बलियो भयो भने समाज, समाज बलियो भने देश भने जस्तै हामी सबै पाटोमा समृद्ध भएर जाउँ। म यही समृद्धको कामना गर्दै, म यही समृद्ध र एउटा सजगता अथवा हाम्रो ज्ञान बुद्धि सद्बुद्धिको कुराहरूलाई अगाडि बढाउन सफल हामी हुन सकौँ, यिनै कुराहरूलाई राख्दै म यो शुभकामना आदान प्रदान कार्यक्रम भव्य रूपले सभ्य रूपले सम्पन्न हुन लागिरहेको छ। र मिठो मिठो तरुल कन्दमूलहरू खाएर हामी मनाउँ, विभिन्न जडीबुटीहरू खाएर मनाउँ र आफ्नो जिउ आफ्नो स्वास्थ्य राखौँ भन्दै म यो शुभकामना राख्दै यो मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद। सेवा सेवा र जय किराँत।